के अरे त्यतिखेर चाहिँ बमी र अङ्कल एउटै कोठामा सुतेको, सुजना पनि त्यही थिए।
ए, एउटै कोठामा सुत्नु भएको मम्मी र त्यो अङ्कल? ए।
त्यो दुईवटा खाट थियो।
अह।
अनि मलाई यता पठाइदिनु भयो, त्यति नै।
ए, भनेपछि पहिल्यै पनि घरमा आएर कोठामै पनि बस्ने सुत्ने गर्नुहुन्थ्यो है? अनि तपाईँले बाबालाई भन्नु भएन?
अन्त उहाँले ऊ दुईवटा खाट थियो, मैले सोचे जस्तो नहुन पनि सक्छ भनेर त्यसैले नभनेको।
हजुर।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। यति बेला हामी मोरङको सुन्दर हरैचा वडा नम्बर 8 स्थित गोठ गाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँ सिर्जना खड्का नाम गरेकी महिला आफ्नै देवर पर्नेसँग अथवा भनौँ नाटोसँग सारा सम्पत्ति लिएर फरार भएकी छिन्। दर्शकवृन्द, यति बेला सिर्जना खड्काको छोरा र छोरी रुँदै मिडियामा मम्मी खोजिरहेका छन्। दर्शकवृन्द, सिर्जना खड्काको श्रीमान विगत 6 वर्षदेखि वैदेशिक रोजगारमा छन्। दर्शकवृन्द, वास्तविक कुरा के हो हामी सिर्जना खड्काको छोरा र छोरीसँग बुझ्छौँ। त्यसै गरी श्रीमान जो अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँसँग पनि के कति कुरा थाहा छ उहाँसँग फोन वार्ता गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छु।
भाइ, मम्मी चाहिँ कति भयो घरबाट जानुभएको?
आज 6 दिन भयो।
6 दिन भयो। कस्तो अहिले जुन एउटा देवर भन्ने छ होइन, उहाँसँग जानुभएको भन्ने कुरा छ, त्यो अङ्कल आउनुहुन्थ्यो पहिला पनि घरमा?
कहिले यतै हटियाहरू गर्नुहुन्थ्यो मोरङ झापामा, अनि यता नजिकै हटिया भएको बेला आउनुहुन्थ्यो।
हजुर।
एकचोटि विदेशबाट आउँदा आउनुभएको थियो।
हजुर।
त्यतिखेर चाहिँ खै के अरे त्यतिखेर चाहिँ बमी र अङ्कल एउटै कोठामा सुतेको, सुजना पनि त्यही थिए।
ए, एउटै कोठामा सुत्नु भएको मम्मी र त्यो अङ्कल? ए।
त्यो दुईवटा खाट थियो, अनि मलाई यता पठाइदिनु भयो, त्यति नै।
अह। ए, भनेपछि पहिल्यै पनि घरमा आएर कोठामै पनि बस्ने सुत्ने गर्नुहुन्थ्यो है? अनि तपाईँले बाबालाई भन्नु भएन?
अन्त उहाँले ऊ दुईवटा खाट थियो, मैले सोचे जस्तो नहुन पनि सक्छ भनेर त्यसैले नभनेको।
हजुर। अनि जस्तै मम्मी जुन दिन गई जानुभयो नि होइन, के भनेर जानुभयो घरबाट निस्किँदा थाहा छ तपाईँलाई?
खोइ एकचोटि के अरे साथीको फोन आयो, साथीको छोरा बिमारी छ भनेर शनिबारको दिन हिँड्नु भएको थियो, त्यो आमाको मुख हेर्ने दिन हिँड्नु भएको थियो।
ए हजुर।
अनि मैले बाबालाई भनिदिन्छु म जाने कि नजानु भने मैले आधी घन्टासम्म नजानु भने, अनि फेरि जस्तै मुख छाडेको छाडे गर्ने।
मम्मीले?
अनि मैले नि जानु भनेको, फेरि भोलि दिदीहरू हाम्रो घर आउँदाखेरि 9 बजेतिर घर आउनुभएको टाउको फुटाएर, फेरि त्यसको भोलिपल्ट त्यही टाउको ड्रेसिङ गर्न जाने भन्नुभयो।
हजुर।
अनि त्यो लुगाहरू लानुभयो। अनि मैले भने म पनि जान्छु भन्दा पर्दैन, तिमीहरू किन जानु पर्यो भन्नुभयो। सुजातीलाई लानु भन्दा पनि नलाने भन्नुभयो। अनि लुगा किन लगेको भन्दा ऊ फिटिङ भइरहेको छैन, उहाँ सिलाउन लगेको, के गर्न लगेको भन्नुभयो।
ए भने
अनि जानुभयो। जाँदाखेरि कस्तो डराए, यस्तो वरिपरि हेर्दै जानुहुँदै थियो, त्यति नै थाहा छ। अनि
दिउँसो जानुभयो कि राति जानुभयो निस्किँदा?
त्यही बिहान 8-9 बजेतिर हिँडेको, अनि 11 बजेतिर फोन गर्नुभयो बाख्रा, 11 बजे 10 बजेतिर फोन गर्नुभयो बाख्राहरू निकालेछ भनेर सोध्न।
हजुर। ए अँ।
अनि फेरि 1 बजेतिर गर्नुभयो, म आउँदैछु भन्नुभयो। तबदेखि फोनै लाग्दैन, केही पनि लाग्दैन। अनि त्यसको भोलिपल्ट बाबालाई भनेको थिएँ।
ए भनेपछि त्यो दिन जुन दिन जाने दिन चाहिँ कपडाहरू धेरै लानुभयो नि, किन यत्रो लानुभएको भन्दा चाहिँ कपडाहरू फिटिङ भएको छैन, बनाएर आउँछु भनेर हिँड्नुभएको मम्मी होइन? अहिलेसम्म फर्केर आउनु भएको छैन, फोन पनि लाग्दैन।
छैन, लाग्दैन।
अनि मामुले त यो गाउँभरि थुप्रै ऋणहरू पारेको रहेछ भन्ने कुरा छ होइन? हुन त तपाईँ सानो हुनुहुन्छ र पनि के कति थाहा छ तपाईँलाई ऋणहरूको बारेमा?
ऋणहरू धेर जस्तो लिन मलाई नै पठाउनुहुन्थ्यो।
ए अँ।
म जाँदिनँ भन्दा पनि मुख छाड्ने। अनि ऊ के अरे ऋण निकै छ तपाईँले तिर्नुहुन्न भन्दा पनि म भागेर गए पनि तिमीहरूलाई ऋणमा डुबाउँदिनँ भन्नुहुन्थ्यो। अब
ए भनेपछि त्यो अङ्कल चाहिँ घरमै आएर बस्ने, खाने, सुत्ने पनि गर्थ्यो। अनि फोनमा चाहिँ कतिको बोल्नुहुन्थ्यो मम्मी?
जाने बेला पनि फोन गरेको थिएँ, मैले बोल्छु भनेर फोन खोज्दा यसले नदिए।
ए हो बुनु, हो। कसको फोन आएको थियो? अङ्कलको आएको थियो?
मम्मी जाने बेलामा त्यही अङ्कल फोन
त मम्मी बोल्नुभयो कि तपाईँ बोल्नुभयो?
म बोलिनँ, फोन काटिहाल्नु त्यो अङ्कलले।
ए, अङ्कलले काट्नुभयो। जस्तो त्यो जानुभन्दा अगाडि पनि त्यो अङ्कल आउनु भएको थियो घरमा?
आउनुभएको थियो।
एकचोटि भेट्न जानुभएको छ अरे, त्यो साथीलाई भनेर उहाँ त्यही अङ्कललाई भेट्न जानुभएको रहेछ। अनि लास्टमा त्यहाँ फोन गर्दा अङ्कल बाइक एक्सिडेन्ट भएर कहाँ हस्पिटलमा थियो अरे।
अनि बहिनीलाई त अब मम्मी होइन फरार भइरहनु भएको छ, मम्मीको याद आएको होला नि त होइन? मम्मीको कतिको याद आउँछ?
धेरै।
धेरै आउँछ, माया धेरै लाग्छ मम्मीको।
अँ।
बाबा पनि विदेशमा हुनुहुन्छ, अब एउटै होइन नजिक भएको मम्मी पनि अब यसरी चाहिँ फरार हुनुभएको छ होइन। कस्तो अलपत्र पार्यो नि त तपाईँहरू त यो सानो उमेरमा है।
अँ।
के भन्नुहुन्छ मम्मीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्नुहुन्छ तपाईँ? यदि अङ्कलैसँग गएको रहेछ भने पनि फर्केर आओस् भन्नुहुन्छ कि के भन्नुहुन्छ कि?
तर बहिनी बोल्नु सक्नुभएको छैन।
बोल्नु रोइरहेछन् बिचरा।
जस तपाईँलाई मम्मीको एकदमै याद आइरहेको छ होइन? दर्शकबिन, यति बेला चाहिँ उहाँको छोरी हुनुहुन्छ, सृजना खड्काको छोरी हुनुहुन्छ, उहाँ चाहिँ रोइरहनु भएको छ है। एउटा आमा हुनुहुन्थ्यो, त्यो पनि साथ छोडेर व्यवहार पर्नेसँग फरार हुनुभएको छ। बाबा पनि विदेशमा गएको 6-7 वर्ष भइसक्यो होइन। भनेपछि मम्मीको धेरै याद आउँथ्यो है।
मम्मीले अन्तिमपल्ट के भनेर जानुभयो नानी?
केही भन्नु भएन।
केही भन्नु भएन?
मम्मीले धेरै माया गर्नुहुन्थ्यो तपाईँलाई? बाबा पनि त विदेशबाट नआउनु भएको थुप्रो साल भएछ होइन, बाबाको पनि त याद आएको होला। भनेपछि मम्मी चाहिँ यति बेला त्यही अङ्कलैसँग गएको रहेछ भने पनि आउनु भन्नुहुन्छ, हाम्रै लागि भए पनि आउनु भन्नुहुन्छ। भनेपछि तपाईँलाई नै मम्मीले चाहिँ पैसाहरू ऋणहरू लिनु जाँदाखेरि तपाईँलाई नै पठाउनु भएको?
बाबु अनि ऋण लिनु पठाउँदा मम्मीले पहिले नै कुरा गरिसक्नुहुन्थ्यो कि अथवा
सबै ऋण लिन जाँदा पैसा गरिसक्नुहुन्थ्यो। एकचोटि
पैसा लिनु मात्र तपाईँलाई पठाउनुहुन्थ्यो?
चाहिँ कहीँ सुनको सालमा 40,000 लिन फोन सोन केही गर्नु भएन, मलाई पठाउनु हो, त्यही अब माग्दैछन्।
ए, भनेपछि मम्मीले नै छोरालाई डुबाए जस्तो पो भयो त नि, सबै छोरालाई लिनु पठाउने। बाबु उमेर कति भयो?
15 लाख छ असारमा।
15। बिचरा 15 वर्षको नानीलाई यसरी मम्मीले पैसा लिनु पठाउने। अनि मम्मी अहिले अङ्कलसँग कहाँ जानुपर्छ भन्ने कुरा थाहा छ?
थाहा छैन।
थाहा छैन है। त्यो अङ्कलको घर चाहिँ कहाँ हो?
खै मूल घर के अरे शिवगञ्ज भन्छन्, बन्दी गरेको घर यहाँ उल्लाबारी भन्छन्। गएको चाहिँ छैन।
त्यो अङ्कलको पनि घरमा श्रीमतीहरू छ अरे?
10 वर्षको बहिनी चाहिँ र श्रीमती।
कसरी थाहा पाउनुभयो बहिनी छ श्रीमती छ भनेर चाहिँ तपाईँले? कि घर पनि जानुभएको थियो?
हाम्रै बुवा हाम्रै बाबाको काकाको छोरा हो।
ए, उहाँ चाहिँ आफ्नै पर्ने रहेछ नि।
त्यो अङ्कलको एउटा बुढी पनि पहिला गएर फेरि अर्को ल्याएको थियो। अब त्यसलाई
जस्तै तपाईँको मम्मी चाहिँ अङ्कलसँग भेट हुनुभन्दा अगाडि चाहिँ त्यस्तो खालको स्वभावको हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
पहिले भनेको यो घर सरेको 1 वर्षपछि चाहिँ बोल्न थालेको। अन्त कतिसित पैसाको व्यवहार गर्नुहुन्थ्यो, त्यसैले केही नभनेको। अब हिँड्ने भएको।
जस्तो मम्मीले पैसा लिनु पठाउनुहुन्थ्यो नि, त्यस पछाडि तपाईँले मम्मीलाई पैसा दिनुहुन्थ्यो, त्यो पैसा कहाँ युज गर्नुहुन्थ्यो मम्मीले?
खै घरि किस्ता तिर्नुहुन्थ्यो, अनि त्यो अङ्कललाई पठाइदिनुहुन्थ्यो, खै के के गर्नुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा छैन।
ए, भनेपछि गाउँबाट लिएको ऋणहरू चाहिँ त्यही अङ्कललाई पनि दिने गर्नुहुन्थ्यो पैसा चाहिँ?
त्यही अङ्कललाई दिने गर्नुहुन्थ्यो। कहिलेकाहीँ त्यो अङ्कलले पनि किस्ताहरू तिर्न पैसा ल्याइदिन्थ्यो, त्यस्तै गर्थ्यो।
मम्मीले त गाउँभरि पैसा लिनुभएछ नि होइन?
अनि
सबैसँग लगभग कति छ तिमीलाई थाहा भएको जति रकम?
मलाई थाहा भएको जति भनेको 30-35 लाख जति चाहिँ होला।
30-35 लाख। अनि मम्मीले जाने बेलामा, अब पैसा लिने बेलामा त म तिमीहरूलाई ऋण तार्दिनँ भनेर भन्नुभएको रहेछ, अहिले त ऋण तारेर जानुभएछ नि होइन?
अनि बाबाले पनि त विदेशबाट पैसा पठाइदिनु हुन्थ्यो होला नि त।
पठाइदिनुहुन्थ्यो, यति यति दिनुहुन्थ्यो। बाबाले पठाएको सबै पैसा किस्ताहरूमै जान्थ्यो। फेरि बुक के के किन्न पठाएको पैसा फेरि पैसा खोजेर किन्नुहुन्थ्यो।
किस्ता चाहिँ किन लिनुभएको रहेछ मम्मीले?
खै घर बनाउन, सटर बनाउन, हाल्न, के के गर्न भन्नुहुन्थ्यो, सबै बाबालाई भनिदिनुहुन्थ्यो।
त्यसको 1-1.5 महिनापछि बाउले पठाइदिइहाल्नुहुन्थ्यो। अनि कसैलाई केही तिर्ने ओर्ने चाहिँ थाहा छैन।
अनि यो अङ्कल चाहिँ जस्तै अङ्कलसँग चाहिँ मम्मी फोनमा बोलिरहँदाखेरि होइन, त्यो तपाईँहरूले सुन्नुहुन्थ्यो, अनि बाबालाई चाहिँ नभन्नु है भन्थ्यो कि भन्दैन थियो भेटेको कुराहरू?
खै यो मुख मात्रै छाड्छ केही भन्न खोज्दाखेरि। अब के
जस्तै
तपाईँलाई चाहिँ
भन्नु
अहिले
मम्मीको माया लाग्दैन?
लाग्छ नि, अब सबै ऋणहरू भयो।
बाबाले के भन्दै हुनुहुन्छ? बाबाले के भन्दै हुनुहुन्छ?
बाबाले त जाँदै फेरि भन्नुभएको सिर्जनालाई 1 रुपियाँ पनि नदिनु, मलाई नसोधिकन यदि दिइहाल्नु भने म तिर्दिनँ भन्नुभएको।
ल, अनि यो कुरो सबैलाई थाहा थियो कि थिएन पैसा लिने बेलामा? तिमीले भन्दैनौ पैसा लिने बेलामा?
अब कतिसित पैसाको व्यवहार गर्नुहुन्थ्यो, अनि तिर्नुहुन्छ होला भनेर मैले नभनेको।
बुवासँग कुरा।
दर्शक पनि यति बेला हामी सुन्दर हरैचा गोठगाउँ 8मा आएका छौँ र यति बेला भने हामी सृजना खड्काको केस उठाइरहेका छौँ। उहाँले चाहिँ लाखौँभन्दा बेसी कम्ती पनि 40-50 लाख चाहिँ गाउँभरिको सबैको चाहिँ कसैको उपचारको लागि सुन र कसैको चाहिँ 8-10 लाख पैसा गर्दै उहाँले चाहिँ ब्याजमा र सापाटी भन्दै लगेर यति बेला गाउँै डुबाएर फरार हुनुभएको छ। र यति बेला हामी उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, 7 वर्षदेखि नेपाल आउनुभएको छैन। हामी उहाँको श्रीमानसँग प्रत्यक्ष फोनमा कुराकानी गर्नेछौँ।
हजुर।